माता यशोदा हरि को जगाए, गोपाल जागो अब नैन खोलो। माता यशोदा हरि को जगाए, गोपाल जागो अब नैन खोलो। द्वारे खड़े गोप बुला रहे हैं, द्वारे खड़े गोप बुला रहे हैं। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। यही गीत गाते मैं तन नाथ त्यागूं, यही गीत गाते मैं तन नाथ त्यागूं। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, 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 श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए लक्ष्मी नारायण भगवान की मत्स्य महापुराण की समस्त भक्त महानुभाव की
जय जय हो। जय हो। जय जय हो।
यसपछि उनै परब्रह्म परमेश्वर की माया जसले यो जगतलाई कसरी भुलाएकी छन्। माया महाठगिनी। माया भनेको के हो? जो छँदै छैन, हुँदै होइन त्यो माया। हामी सब यो मायावी सृष्टिको मायामा परेका छौँ, सबैजना नौटङ्कीमा छौँ। आउनुहोस्, कसरी नौटङ्कीमा छौँ? जुन दिन हेर्नुहोस्, मान्छेको चारवटा अवस्था हुन्छ। निद्रा अवस्था, अनि सुसुप्ति अवस्था, त्यसपछि जागृत अवस्था, तीनवटा अवस्था हुन्छ है। अहिले हामी सबै निद्रा अवस्थामा छौँ, स्वप्न देखिराखेका छौँ, स्वप्न अवस्थामा छौँ। तर अलिकति ज्ञान केही आर्जन भयो बिस्तारै भने हामी सुसुप्ति अवस्थामा आउँछौँ। सुसुप्ति भनेको कहिलेकाहीँ सपना देख्नुहुन्छ होला तपाईँहरू, सपना देखेको आफूलाई थाहा हुन्छ, म सपना देख्दैछु भन्ने भएको हुन्छ, तर त्यो सपना असाध्यै डरलाग्दो हुन्छ। मैले त कतिपटक यस्तो सपना देखेको छु, आँखा जबरजस्ती खोल्न खोजे आउँछु क्या मैले त्यो सपनादेखि बाहिर आउनका लागि, तर हुँदैन। हो त्यो, त्यसलाई भनिन्छ सुसुप्ति अवस्था। त्यसभन्दा पछि अर्को जागृत अवस्था, अहिले हामी जागेका छौँ जस्तो त्यस्तो जागृति अवस्था। तर वास्तविकतामा हामी स्वप्न अवस्थामा छौँ। कसरी छौँ? एउटा मार्कण्डेय ऋषिको कथा मत्स्य पुराणमा छ। मार्कण्डेय नाम गरेका ऋषि एकजना ऋषिको घरमा जन्मिन्छन्। अब यिनको जन्मैदेखिको बडा सुन्दर कथा छ। कता आगो लागे चाहिँ पो हुँदैछ त।
खरमेलामा आगो लागे जस्तो आवाज आइरहेछ। ठिकै छ, छेडखानी नगर्नु ल। अनि ती ब्राह्मणले सन्तान भएन भनेर चिन्ता गरेका थिए। तपस्या गरे, तपस्या गरिसकेपछि ऋषि नै हुन्, भगवान आउनुभयो, सन्तान त दिउँला तर 5 वर्षको मात्र आयु हुनेछ, 5 वर्षपछि त्यो मर्नेछ। नभन्दै 1 वर्ष बितिसकेपछि एउटा बालकको जन्म हुन्छ। बालकको नाम राख्छन् मार्कण्डेय। ज्योतिषहरूले जुन दिन नाम राख्छन् छैटौँ दिन भावीले होरा हाल्ने दिन भन्छ नि, हो त्यो दिन नामाकरण, नाम हेर्ने र उसको भविष्य हेर्ने कुरा हुन्छ। तर नामाकरण संस्कार भने 9 दिनमा हुन्छ। फेरि त्योभन्दा पछि कोही ढिलो पनि गर्छ। स्वयं मेरो नाम 9 महिनापछि नामाकरण भएको, 7 महिनाको तुइएछु, बाँच्छ कि बाँच्दैन भन्ने भयो, नामै हेरेनन्। अनि भरे 9 महिनाको पुगिसके त ए त अब यो त बाँच्छ कि क्या हो भन्ने भएछ, अनि बल्ल नाम हेरेको होइन। घरमै ज्योतिष, बाउ ज्योतिष, हजुरबा ज्योतिष, काका ज्योतिष, फेरि पनि नहेरेको नाम। त्यस्तो हुन्छ, कोही ढिलो पनि हुन्छ। अब पुरोहितहरूले भविष्यवाणी गरे, यसको त अरू सब ठिक छ, तर आयु भने 5 वर्षको मात्रै रहेछ, तर मान्छे नामी हुने हो, चिरञ्जीवी हुने हो भनेछ। अब चिरञ्जीवी हुने हो अनि आयु 5 वर्ष मात्रै छ, फेरि कुरा कहाँ मिल्यो? यो त यसको भाग्य प्रारब्धले नै बताउला, तर यसको आयु 5 वर्षको छ, 5 वर्षमै मर्छ। चिन्ता लाग्यो। वरदान पनि त्यस्तै पाएको थियो। फेरि पनि चित्त बुझाए ती ऋषिले, आफ्नो काम धन्दातिर लागे। बिस्तारै बिस्तारै बच्चा ठुलो भयो, हुर्किँदै गयो। अब 5 वर्षको पुग्ने पुग्ने बेला भएको एक दिन माथिल्लो तलाबाट खसेछ। खसिसकेपछि निधारको माथितिर अलिकति चोट लाग्यो। सानो चोट लागिसकेपछि अनि उपचार गरे, वैद्यलाई बोलाए। अनि माताले भनिछन्, धन्न आज मरेको कस्तो बाँचेछ। झट्ट याद आए, ए यो त 5 वर्षमै मर्छ पो भनेको थिए त, याद आएछ, ओहो अब के गर्ने होला। तर ती ऋषिले त्यो बालकलाई, मार्कण्डेयलाई संस्कार भने राम्रो सिकाएका थिए, एकदम संस्कारी बालक बनाएका थिए। चिन्ता थियो, त्यत्तिकैमा नारदजी आइपुग्नु भएछ। अनि बालक बडा संस्कारी थियो। नारदजीलाई देखेर दण्डवत प्रणाम गरेछ। दण्डवत प्रणाम भनेको डन्डा समान सर्लक्कै तेस्रो सुतेर चरणमा हात राखेर गरिने प्रणामलाई दण्डवत प्रणाम भनिन्छ। शरीरका 8वटा अङ्गले प्रणाम गर्छ अरे त्यति बेला। शिरसा दृष्ट्वा उरसा पादाभ्यम जानुभ्यम, खुट्टा पाउ छाती टाउको हात आँखा पेट सबैले प्रणाम गरिन्छ त्यो बेला। अष्टाङ्ग प्रणाम, साष्टाङ्ग प्रणाम अथवा दण्डवत साष्टाङ्ग प्रणाम भनिया त्यही हो। प्रणाम गरेछ। सानो बालक दण्डवत साष्टाङ्ग प्रणाम गरेको देखेपछि नारदजीले चिरायु भव भन्नुभएछ आशीर्वाद। तर ऋषिजी भने चिन्तित हुनुहुन्थ्यो। नारदले भन्नुभयो, किन के चिन्ता छ ऋषि तपाईँलाई? नारदजी तपाईँले चिरायु भव भन्ने त आशीर्वाद दिनुभयो, तर यसको उमेर 5 वर्ष मात्रै हो, अब केही दिनमा 2-3 दिनमा आउँदैछ यसको समय। ओहो, नारदजीलाई लाग्यो ऋषिको वचन, त्यसमा पनि म त देवर्षि, मेरो वचन खेर जानु त हुँदैन, आशीर्वाद, केही न केही उपाय गर्नुपर्छ भन्ने मनमा सोच्नुभयो, तर उपाय केही आएन। ऋषिलाई भन्नुभयो, ऋषिजी अब 2-3 दिनमा यो बालक मर्ने नै हो भने 2-3 दिनको लागि मलाई देऊ, म यसलाई घुमाएर लिन्छु, केही उपाय हेर्छु भनेपछि बालकलाई लिएर साथमा सिधै नारदजी ब्रह्मलोक ब्रह्मा कहाँ गएछन्। अब बालक बडा संस्कारी थियो, बाटोमा सिकाइहाले, बाबु जसरी मलाई प्रणाम गरेका थियो त्यसरी तुरुन्त सबलाई प्रणाम गर्नु ल, जो भेट्यो त्यसलाई। ठिक छ। ब्रह्माजी बस्नुभएको थियो, बालकलाई पसार परेर दण्डवत प्रणाम गरेछ। सानो बालक, सुन्दर बालक देखेर ब्रह्माजीले पनि राम्रोसँग सोच विचार नगरिकनै चिरायु भव भनिदिनु भएछ। नारदजीले ताली बजाउनु भयो। ए नारद, के ताली बजाएको?
पिताश्री तपाईँ पनि फस्नुभयो, अब के भयो? यो बालकको आयु त 5 वर्ष मात्रै पुग्दैछ। ए हो, ला तिमी जहिले फसाउँछौ मात्रै, अब के उपाय गर्ने होला? भगवान विष्णु कहाँ जानु पर्यो? हिँडलो, मैले त आयु दिन सक्दिनँ। भगवान विष्णु कहाँ, विष्णु पनि मजाले शेष शय्यामा सुत्नु भएको थियो। लक्ष्मीले पाउ सेवन, लक्ष्मी जस्तो पाउ सेवन कसैले गर्दैन, हमेसा आफ्नो पतिको पाउ सेवनमा लागेकी हुन्छन् लक्ष्मी। अब विचार गर्नुहोस् है, बडा रिजन छ यहाँनिर। लक्ष्मी भनेको धन, धनको मूल, जसको पाउ सेवा धनको मूल्य गर्छ उहाँ भगवान अच्युत नारायण कहाँ गएपछि त्यहाँ पनि दण्डवत प्रणाम गर्यो बाबुले। नारायणले पनि आँखै नउघारिकन चिरायु भव भनिदिनु भएछ। अनि फेरि नारदजीको पालो काम त्यही हो, ताली बजाउनु भएछ नारदजीले। के भयो नारद भनेको, फस्नुभयो, तपाईँलाई पनि फसाएँ मैले, किन? यो त 5 वर्ष मात्रै हो, पर्सि अब भोलि मात्रै। ए लु तिमीले बेकार गर्यौ, अब कालका मालिक महाकाल कहाँ जानुपर्ने भयो? शिवजी कहाँ। सबै शिवजी कहाँ गए? शिवजी पनि भर्खर ध्यानदेखि उठ्नुभएको थियो, बालक लम्पसार परेर दण्डवत प्रणाम गरेपछि चिरायु भव भन्नुभएछ। अनि नारदजीले लौ भगवान, अब तपाईँभन्दा अर्को विकल्प छैन, जे गर्नुहुन्छ गर्नुहोस्, अब केही क्षणको मात्रै पाहुना हो यो। ए हो, कति वर्ष आयु रहेछ? 5 वर्ष। ठिक छ, 5 वर्ष आयु हो। अनि यो 5 वर्ष आयु कसरी कुरा मिल्यो प्रभु? तपाईँले चिरायु भन्नुभएको छ, मान्छेको 5 वर्ष होइन, मेरो 5 वर्ष, हिसाब गर त कति हुन्छ? भगवान शङ्करको 5 वर्ष, अघि भने नि 43,20,000 वर्षको चतुर्युग, त्यसलाई 2000ले गुणान गरेपछि ब्रह्माको एक दिन, ब्रह्माको 100 वर्ष आयु बितिसकेपछि विष्णुको 1 घन्टा, विष्णुको 100 वर्ष आयु बितिसकेपछि शिवजीको 1 घडी हुन्छ भने शिवजीको 5 वर्ष भने कति लामो आयु भयो? त्यति बेला त यो प्राकृतिक प्रलय जो छ नि, नैमित्तिक प्रलय, त्यो करोडौँ पटक भइसक्छ क्या। सारा देवता इन्द्र सबै 14 लोक ब्रह्माण्ड जलमग्न भएर डुबेको हुन्छ, त्यो बेला पनि त्यो व्यक्ति बाँच्ने भए। मार्कण्डेय ऋषिको त्यत्रो लामो आयु भयो। अब मार्कण्डेय ऋषिलाई बिस्तारै ठुला भए, पढे लेखे, ज्ञानी पनि बने। मार्कण्डेय पुराण पनि छ, देवी र शक्तिको विषयमा उहाँले मार्कण्डेय पुराण लेख्नु भएको छ। अहङ्कार जागेछ। भगवानले विचार गर्नुभयो, अब यो मार्कण्डेय ऋषि धेरै अहङ्कारी भए, यिनको अहङ्कार तोड्न पर्छ। अब विचार गर्नुहोस् है, जो व्यक्ति झुक्छ, झुक्ता वही है जिसमें जान होती है, अकड़पन तो मुर्दे की पहचान होती है। जो झुक्छ, जसमा झुकावट हुन्छ, त्यही प्रगति गर्छ। मरेको मान्छे त कसैलाई झुक्न पनि झुक्दैन, हात पनि जोड्दैन। जो झुक्दैन त्यो मरेतुल्य छ भन्छ शास्त्रले। त्यसैले प्रणाम गरेकै फल आशीर्वाद पायो त्यो बालकले। त्यसैले नन्ने नन्ने हो रहो। दुबो हुन्छ नि, दुबो सानो हुन्छ नि, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष अग्लो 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 रुखमाथि चिलले गुण बनाएको हुन्छ, त्यो गुणमा दुबोले लिएर टिपेर गुण बनाएको हुन्छ। तर 4 वर्ष 5 वर्ष जति वर्ष त्यहाँ सुके पनि हावाले उडाएर कुनै दिन जमिनमा खस्यो, पानी आयो भने त्यो दुबो फेरि पलाउँछ। किन त्यस्तो भएको? त्यो सानो भएर। अग्लो रुख त ढल्छ, उखान्छ नि हाम्रोतिर, अग्लो मान्छे मरिजा अग्लो रुख ढलिजा अरे, हो कि होइन? धेरै अग्लो घमण्डी जो हुन्छ नि त्यो मर्छ, त्यो सिद्धिन्छ, पतन हुन्छ। अग्लो रुख ढल्छ तर सानो रुख ढल्दैन। अनि अर्को कुरा, जसले मिठो वचन बोल्छ, सबैभन्दा ठुलो मोहनी मन्त्र भनेको मिठो बोल्नु। प्रिय वाक्यम प्रदानेन सर्वे तुष्यन्ति जन्तवः। त्यो वचनको दरिद्रता किन गर्ने? काका कछु देत है कैल कछु लेत, मिठी वचन सुनाएके जग अपनी कर लेत। कागले के कसैलाई घुस खुवाएको छ र खरो बोलेको हो? कागले खरो बोल्छ नि, काउँ काउँ गर्छ, कसैलाई मन पर्दैन काग कराएको। हे यो काग कति कराएको होला भन्ने हुन्छ, कोही नजिकै घर नजिक आएर कराउन थाल्यो भने। के उसले कसैलाई पैसा दिएर घुस दिएर खरो बोलेको त होइन नि त।
कोइलीले कसैको खाइदिएर बिस्तारै मिठो बोलेको होइन, तर काग घर आँगनमा करायो भने त्यसको शुभ या अशुभ सङ्केत हुन्छ। ऊ समाचारवाचक हो, उसको बोलेको ठिक लाग्दैन। कोइलीले न समाचारवाचक हो न शुभ अशुभ सङ्केत हो। पातको पछाडि, झुप्पोको पछाडि लुकेर कराउँछ रुखमा, कहाँ कराउँछ आवाज मात्रै सुनिन्छ, देखिँदैन, कहिले कसो मात्रै देखिन्छ। तर त्यसको आवाज सुन्नु सुन्नु चाहिँ लाग्छ, किनभने किनकि मिठो बोलेको छ। रुखबाट उडेर गइहाल्छ कि भन्ने हुन्छ। कोइली कराएको रुखमा मान्छेले ढुङ्गा हान्दैन, किनकि उडेर गइहाल्छ, त्यो मिठो आवाज सुन्न पाइँदैन भन्छ। तर कागलाई देख्यो कि ढुङ्गा हान्छ मान्छेले, होइन? त्यो किन भएको भने मिठो बोलेर। आज मार्कण्डेयको कल्याण भयो, तर अहङ्कार बढेको थियो। बिस्तारै कयौँ युग बितिसकेपछि प्रलयको समय आयो। प्रलयको समय आइसकेपछि सारा सब जलमग्न भयो। देवता, इन्द्र, स्वर्ग, मर्ते, पाताल सब डुब्यो, सकियो, सारा जलमय छ। अनि मार्कण्डेय ऋषि एकजना मात्रै जिउँदा छन्। सब गए, त्रिदेव पनि गए, सब गए, तर मार्कण्डेय एक्लै छन्। उनलाई बडा आनन्द आएको छ, हेर त प्रलय कालमा पनि म बाँचेको छु, म त दीर्घ आयु पाएँ। घमण्ड गर्दै हिँड्दै थिए, एउटा सानो पात, बरको पात, त्यो पात त्यो पानीमाथि तैरिएको रहेछ। त्यो पातमा, बरको पातमा, अब बरको पात कत्रो हुन्छ, यहाँ छ बरको रुख, धेरैमै हत्केला जत्रो हुन्छ। अब त्यो बरको पातमाथि एक सुन्दर स्वरूप रहेछ, मोहनको स्वरूप श्रीकृष्ण, मुरली हातमा, मोर मुकुट, पहेँलो वस्त्र धारण गरेका श्यामल वर्ण, आफ्नै दायाँ खुट्टाको बुढी औँला चुस्दै गरेको बालक सानो बरको पातमाथि देखेछ। श्री कृष्ण नामैमा, श्री कृष्ण नामैमा कस्तो बस्यो प्रीत मेरो, शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। ओ शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। श्री कृष्ण नामैमा, श्री कृष्ण नामैमा कस्तो बस्यो प्रीत मेरो, शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। ओ आउन कृष्ण देऊ न दर्शन। जय हो। ताली बजाउन नबिर्सिनुलाई। नयाँ नयाँ प्रेम भयो श्री कृष्णका सँग, नयाँ नयाँ प्रेम भयो श्री कृष्णका सँग, विरहले हुँदा भए शिथिल मेरा अङ्ग, विरहले हुँदा भए शिथिल मेरा अङ्ग। हे कृष्ण सम्झिदेऊ बस्छु म तिम्रो छेउ, शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। ओ शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। जय हो, जय हो। पुष्प टिपी हार गाँसी गर्छु अर्पण हेर, पुष्प टिपी हार गाँसी गर्छु अर्पण हेर, स्वीकारिदेऊ दीनानाथ नगरेर बेर, स्वीकारिदेऊ दीनानाथ नगरेर बेर। हे कृष्ण जीवन राखिदेऊ यो मन, शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। श्री कृष्ण नामैमा, श्री कृष्ण नामै कस्तो बस्यो प्रीत मेरो, शक्ति नम बिर्सन आउन कृष्ण देऊ न दर्शन। ओ आउन कृष्ण देऊ न को नछुटोस् है साथ, बिन्ती गर्छु हजुरको नछुटोस् है साथ, तिम्रै लागि बसेको छु आजसम्म नाथ, तिम्रै लागि बसेकी छु आजसम्म नाथ। हे कृष्ण सम्झिदेऊ बस्छु म तिम्रो छेउ, सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन, हो सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन। श्री कृष्ण नामैमा, श्री कृष्ण नामैमा कस्तो बस्यो प्रीत मेरो, सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन, ओ आउन कृष्ण देऊ न दर्शन। श्री कृष्ण नामैमा, श्री कृष्ण नामैमा कस्तो बस्यो प्रीत मेरो, सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन, हो सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन, हो सक्दिन म बिर्सन आउन कृष्ण देऊ न दर्शन। बोले कृष्ण कन्हैयालाल की
जय जय हो।
बडा सुन्दर स्वरूप देखे मार्कण्डेयले। देखेपछि को रहेछ त यो? सारा जलमग्न भयो, सब सकिए, ब्रह्मा विष्णु महेश पनि गए, म एक्लै चिरञ्जीवी भएर बाँचे भनेको त यो बालक कसको रहेछ, नजिकमा गएर हेर्छु भनेर यसो नजिक गएको हेरेको बालकलाई अल्छी लागेको रहेछ। अनि हा गरेर जो हुन्छ नि अल्छी लागेको बेला जमाई आएछ। अनि यसो नजिक गएर हेरेको मार्कण्डेय ऋषि त त्यही बालकको मुखमा पसेछन्, थाहै पाएनन्। भगवान्ले अब माया स्वरूप देखाउँदै हुनुहुन्छ मार्कण्डेय ऋषिलाई। मुखमा पसेछन्, जसै मुखमा पसे एउटा कुनै नदी रहेछ, नदीमा बगिराखेको पाए आफैलाई। एकछिनपछि त मार्कण्डेय ऋषि नारीको स्वरूपमा आएछन्, एउटा सुन्दर नारी युवतीको स्वरूपमा छन्, आफूलाई युवतीको स्वरूपमा देख्दैछन्। बग्दै बग्दै अगाडि गएको अब म को हुँ भन्ने बिर्सेछन्। अनि म को हुँ भन्ने बिर्सिसकेपछि अब गुहार गुहार बचाओ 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 मलाई बचाओ गुहार भनेर हात उठाइराखेकी थिइन्। त्यो नदीको छेउमा एउटा धोबी कपडा धुँदै बसेको रहेछ। धोबीले देख्यो एउटा सुन्दरी कन्या बगेर नदीमा आउँदैछिन्। अनि बोलिए कृष्ण कन्हैया लालको के उखान भन्नुहुन्थ्यो हिजो तपाईँले? तीनजना जन्ती उही लागे अन्ती भन्नुहुन्थ्यो होइन? चार पाँचजना श्रोता हुनुहुन्छ, त्यही हल्ला गर्न थाल्नुभयो, के गर्ने, धेरै भयो त एउटा कुरा थियो है। ल शान्त हुनुहोस्। बडा सुन्दर कथा छ यो, यो कथाले धेरै कुरा जान्न पाइन्छ। अनि धोबीले देखेछ, धोबीले भन्यो बचाउनु त बचाउँछु, तिमी राम्री रहेछौ, मसँग बिहा गर्छौ भने बचाउँछु, होइन भने बचाउन्न भनेछ। पहिला बचा त भाइ मलाई, होइन बिहा गर्छौ भने बचाउँछु, होइन भने बचाउन्न। लु भो म विवाह गर्छु तर बचाइदे। अनि धोबी पौडी खेलेर गयो, ती नारी रूपी मार्कण्डेयलाई बचाएर छेउमा ल्यायो किनारमा। अनि को हौ तिमी भनी सोधेछ धोबीले। अब को भन्नु बिर्सिहालियो सबै, खै को हुँ मलाई थाहै छैन। धोबीले सोच्यो ए पानीमा बगेर यसको होस गएछ, जे भयो ठिक भयो, अब न विवाहको झन्झट, न माग्नको झन्झट, न जन्ती लिनको झन्झट, सब साफ हिँड त त्यसो भए, त श्रीमती म श्रीमान। मन्दिरमा गएर बिहा गरे, घरबार जम्यो। अब गर्दा गर्दा धेरै वर्ष बित्यो, एउटा दुईटा तिनटा होइन 9वटा बच्चा पाएछ है, 9वटा बालक। अब धोबी मोरो कस्तो थियो, दिनभरि लुगा धुन्थ्यो, अरू त उसँग थिएन केही धन दौलत। अनि जति कमायो साँझ एक प्याक लाउँदो रहेछ, अनि 1 किलो चामल किनेर हातमा बोकेर बचेको पैसाले घर आउँछ। अब त्यही चामलको जे जस्तो पकाए, माड पकाएर केटाकेटीलाई खुवाउने, आफू खाने, त्यसरी गुजारा चलिराखेको थियो। शरीरमा राम्रो लुगा पनि थिएन। अनि बच्चा बच्चीको शरीरमा पनि लुगा छैन, कोही नाङ्गै छन्, कसैलाई भोक लाग्यो भन्छन् रुन्छन्, कोही चोट लाग्यो भनेर रुन्छन्, कोही जाडो हो भनेर रुन्छन्। हिउँदको बेला हैरान बनाएछन्। हैरान बनाइसकेपछि ती नारीले, ती धोबिनीले, अब होइन धोबिनीले हे भगवान मलाई कस्तो अप्ठ्यारो स्थितिमा पार्यौ, कहाँबाट यो धोबी मिल्यो, त्यो पनि एक प्याक लाएर आउँछ साँझ, कमाएको पैसाभरि प्याकमा, अनि अलिअलि चामल किनेर ल्याउँछ, त्यसले पुग्दैन खान, यी भोकले मरे भन्छन्, कोही जाडो भयो भन्छन्, रुन्छन्, के पर्यो होला मलाई भनेर भनेपछि भगवानले सम्झ्यौ नि। अनि एउटा ब्राह्मणको गुरुको रूप लिएर भगवान आउनुभएछ टुप्लुक्क अगाडि। अनि भगवान ब्राह्मणको रूप लिएर आउनुभयो अनि भन्नुभयो, हे बालिके, के भयो तिमीलाई, किन रुँदैछौ? हेर्नु न गुरु, कहाँबाट धोबीको फेला परेछु, बच्चा जन्माउनु मात्रै जानेको छ, 9वटा बच्चा भए, कमाउँदैन, केही गर्दैन, बडा गाह्रो भयो, दुःख भयो मलाई, के गरेर जीवन गुजारा गर्ने होला भनिछन्। अनि गुरुले भन्नुभयो, कथा सुन्छौ? कथा सुनेपछि दुःख दूर हुन्छ। आ गुरुजी, कथा सुनेर के को दुःख दूर हुन्थ्यो? सुन्दिनँ कथा सदा, कहाँ टाइम छ मसँग कथा सुन्ने, काम कति बाँकी छ बाँकी। होइन, एकछिन त सुन, साँच्चै भनेको कथा सुनेपछि दुःख दूर हुन्छ, तिमी सुखी हौली, आनन्द प्राप्ति होला। सुन्न त हुन्थ्यो गुरुजी, काम धेरै छ, काम छोडिदियो एकछिनका लागि। त्यसो भए सुनाउनुहोस् त ल, अब बसौँ, कहाँनिर सुनाऊ भन्नुभएछ। के को बस्नु, खडा खडा उभिनु, सुनाउनु नै यहीँ कथा। गुरुजीले कथा सुरु गर्नुभयो। एकजना मार्कण्डे नाम गरेका ऋषि थिए, उनकै कथा है। मार्कण्डे नाम गरेका ऋषि थिए, चिरञ्जीवीको वरदान पाएर अहङ्कारी भए। प्रलयकालीन जलमग्नमा घुम्दै जाँदा बडको पातको माथि सानो एक बालकको दर्शन गरे। त्यो बालकको मुखभित्र पसे। त्यसपछि नदीमा बग्दै जाँदा अगाडि नारी स्वरूप आए। धोबीले देख्यो, धोबीले बचायो, धोबीले विवाह गरेर घर लग्यो, बच्चा बच्ची जन्मियो, बडा दुखी छन्, बडा दुःख पाएकी छन् भन्दा रहेछन्। उनी भन्दै रहेछन्, कठै बिचरा म जस्तीको रहेछ, दुखी। आँसु आयो गुरुजी, मलाई त कथा सुनेर बहुत भावुक भए भनिछन् है। अब फेरि सुन्छौ त? कहाँ फेरि सुन्नु भयो, सुनिहाल न सुनिहाल। फेरि फेरि जबरजस्ती जबरजस्ती 3 पटक कथा सुनाइसकेपछि कहीँ मै त होइन भन्ने भएछ अन्तिममा। ए कहीँ म नै त होइन भन्ने बित्तिकै बिउजे। कहाँ भेटाए आफूलाई ती मार्कण्डेले? त्यही अगाडि सामने बरको पातमा बालक छ, त्यहीँनिर उभिएको धोती कस्तै गरेको पो भेटाएछन् त आफूलाई। एकछिनका त्यो संसार, मायाको संसार देखाइदिनु। हामी पनि त्यस्तै अवस्थामा छौँ। जुन दिन जागृत हुन्छौँ नि, त्यो दिन हामी हामीलाई परमधाम पाउँछौँ। जागृत भएको दिनमा परमधाममा आत्मा समूहले सपना देखिरहेका छन्, त्यो सपना अनुसारको हाम्रो यहाँ स्वरूप बनिरहेको छ। जागृत भयो कि हामी तुरन्त त्यहाँ पाउँछौँ। अनि बटस्य पत्रस्य पुटे शयानम बाल मुकुन्दम मनसा स्मरामि, त्यो त्यहाँनिर श्लोक आउँछ। यहाँ बडको पातमा शयन गरिरहेका सुतेका जो बाल मुकुन्द मनसा स्मरामि, म सदैव स्मरण गर्छु, सम्झिन्छु भन्नुभयो। त्यसपछि उनै भगवानले उपदेश गर्छन् मार्कण्डेयलाई, अहम सर्वाणि सत्वानि दैवतान्य खिलानि च, म सबै सर्वसत्तावान मै हुँ, सबैमा जो सारो तत्त्व भनेको मै हुँ। हे मार्कण्डे, तिमी घमण्ड नगर, अहङ्कार नगर। म एक परमात्मालाई पुज्न छोडेर तिमी अन्यत्र नभाग। अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा, सबै भूत प्राणीको आत्माको स्वरूपमा पनि मै छु, मेरै अंश हो त्यो आत्मा। त्यसैले जसले मलाई जानेर मेरो कीर्तन गर्छ, मेरो भजन गर्छ, मेरो कथाको श्रवण गर्छ, मनन गर्छ, त्यो व्यक्ति मेरो प्यारो हुन्छ। अन्यथा जो संसारका प्रपञ्चहरूको पछाडि लागेको हुन्छ, विभिन्न खाले प्रपञ्च बनाउँछ, अनेकानेक धर्म उपासनाका कुराहरू गर्छ, त्यो संसारमा पुनः रुमलिन्छ। यसरी उपदेश गर्नुभएको मार्कण्डेयलाई भगवानले कथा छ। मधुकैटभको प्रसङ्गको कथा पनि छ, जो सृष्टि प्रसङ्ग छ। उनै मधुकैटभको शरीरबाट यो पृथ्वी बनेको। पृथ्वीको नाम, अर्को नाम मेदिनी हो। कथा यहाँहरूले जानिराख्नु भएको छ।
दान गर दानी वैकुण्ठमा लैजाने, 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 धरतीमा प्रभु मैले पाउनु दुःख पाएँ, यो धरतीमा प्रभु मैले पाउन दुःख पाएँ, केही उपाय छ कि शिव तिम्रा सामु आए, अब हुने के होला शिव शङ्कर भोला, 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 अब हुने के होला। जय भगवान। हे सत्ययुग त्रेतायुग द्वापर युग गयो, सत्ययुग त्रेतायुग द्वापर युग गयो, कलियुग लागेपछि ए धरतीमा यस्तो भयो, कहिले होला सवारी शिव कल्याणकारी, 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 कहिले होला सवारी। जय भगवान। शिव कल्याणकारी कहिले होला सवारी, शिव कल्याणकारी कहिले होला सवारी। जय हो। बोलिए श्री कृष्ण कन्हैयालालको, समस्त दानदाताहरूको, श्री मत्स्य पुराण भगवानको
जय जय हो, जय हो, जय हो।
ताउनु सुज्ञजन। अब हामी कथाको अर्को प्रसङ्गमा अगाडि बढौँ। मत्स्य पुराणमा काशी, बनारस आदि तीर्थहरूको महत्त्व पनि दर्शाइएको छ। विभिन्न नदी तीर्थका वर्णनहरू गरिएको छ। कावेरी, नर्मदा, सरस्वती, होइन, सबै नदी नालाहरूको वर्णन पनि छ। यी सबै भयङ्कर कुराहरू छन्। त्यसपछि विभिन्न गोत्रहरूको वर्णन छ। हेर्नुहोस् त, कसको गोत्र के हो, कसको गोत्र के हो, त्यो पत्ता लगाउन सजिलो छ। तर यी सबै कथा गर्ने समय चाहिँ हामीसँग छैन। पहिलेको वैवस्वतमा, अहिले जो छ वैवस्वत मन्वन्तर चलेको छ, त्यसको सुरुवातका गोत्रहरूको वर्णन छ। भृगु गोत्र एक, मुख्य गोत्रको नाम चाहिँ बताइदिन्छु। भृगु गोत्र 1, अङ्गिरा 2, अत्रि 3, विश्वामित्र 4, कश्यप 5, वशिष्ठ 6, पराशर 7, अगस्त्य 8, पुलह 9, पुलस्त्य 10, क्रतु 11, धर्म 12। यिनकै वंशमा यी गोत्रहरू कयौँ अन्य गोत्र शाखाहरू भएका छन्। यी 11लाई गोत्र प्रवर्तक भनिन्छ। कुनै न कुनै हरेक गोत्रसँग यी गोत्रहरू सम्बन्ध रहन्छन्। भृगु गोत्रमा नै मौद्गल्य, माण्डव्य आदि गोत्रहरू आउँछन्। उहाँहरू सबै गोत्र प्रवर्तक हो। उहाँहरूका शिष्यहरू र उहाँहरूका सन्तानहरूमा अन्य अन्य गोत्र शाखाहरू चलाउने थुप्रै भएका छन्। हरेकका आफ्ना आफ्ना गोत्र छन्। सबैको गोत्रावली पाउँछ मत्स्य पुराणमा, तर हरेक व्यक्तिको सबैको गोत्रावली भनेर साध्य हुँदैन। कसो जोशी, होइन? मुख्य कुरा यति जान्न जरुरी हुन्छ। मैले यति कुरा बताएँ। अब यहाँहरूलाई सुन्दर विविध दान महादानको कथाहरू र साथमा सावित्री र सत्यवानको चरित्र, यो सुन्न योग्य चरित्र हो। तपाईँहरू कथामा अक्सर आमाहरू, आमा समूह बढी छन्, किनभने आमा समूहकै उपस्थिति बढी रहन्छ र आमा नै संस्कारी भए घर संस्कार हुन्छ। नारी सभ्य भए मुलुक सजिलै, त्यो सभ्य हो त्यही घर। जुन घरका नारी संस्कारी हुन्छन् त्यो घर संस्कारित बन्छ।
एउटा मात्रै संस्कारिक घर छ भने गाउँमा त्यसको सिको अरू घरले पनि गर्छ। समाज संस्कारिक बन्न सक्छ। जब समाज संस्कारिक, एउटा समाज संस्कारिक भयो भने अर्को समाजले त्यसको फलो गर्छ, गर्दा गर्दै देश संस्कारिक बन्छ। त्यसैले नारी शक्तिले संस्कार त्याग्नु हुँदैन, संस्कारिक बन्न पर्ने हुन्छ। र सावित्री र सत्यवानको यो संस्कारिक एउटा नारीको कथा छ। यी सावित्रीले यमराजलाई समेत झुकाएकी छन्। अश्वपति नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, उहाँले जगदम्बा माता जगत जननीको उपासना गर्नुहुन्थ्यो। सूर्यवंशी राजा थिए। सूर्यवंशमा अक्सर सबै राजाहरू देवीका उपासक छन्। त्यसैले माता सावित्रीको कृपाले सावित्रीको यज्ञ गरे, उपासना गरे, सावित्री प्रत्यक्ष प्रकट हुनुभयो। अनि राजा अश्वपतिले भने, म निसन्तानी छु माता, मलाई सन्तान प्राप्तिको वर दिनुहोस्। सावित्रीले एकजना पुत्री प्राप्ति हुने वरदान दिनुभयो। सन्तुष्ट भएका ती राजा अश्वपतिले फेरि पनि देवीको उपासना गरे। आउनुहोस्, यो कार्यक्रमभरि देवीको भजनहरू थुप्रै त चले, तर म एउटा भजन थप्न चाहेँ। जय अम्बे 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 जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे। ताली बजाउनुहोस् है। दुर्गति हारिणी सोम्ब विदारिणी कल्मषहारिणी माता, दुर्गति हारिणी सोम्ब विदारिणी कल्मषहारिणी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे। मानसचारिणी भवभयहारिणी अभय प्रदायिनी माता, मानसचारिणी भवभयहारिणी अभय प्रदायिनी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय हो। मंगलकारिणी शान्ति प्रदायिनी विजयदायिनी माता, मंगलकारिणी शान्ति प्रदायिनी विजयदायिनी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे।
माता सावित्रीको कृपाले प्राप्त भएकी पुत्री हुनाले उनको नाम पनि सावित्री राखे। बिस्तारै सावित्री ठुली भइन्। धुमत्सेन नाम गरेका अर्को देशका राजाका पुत्र सत्यवानसँग उनको विवाह भयो। तर एक दिन सत्यवान बिरामी भए। बिरामी भएपछि ज्योतिषहरू बोलाइयो। नारदजी पनि कहाँदेखि टुप्लुक्क पुग्नुभयो। अनि नारदद्वारा यसो भविष्य हेरेको ती सत्यवान नाम गरेका राजकुमार अबको 4 वर्षमा मृत्यु हुने भन्ने भविष्यवाणी गर्नु। त्यति मात्रै होइन, अझ अर्को आपद विपद त के पर्यो, धुमत्सेन नाम गरेका राजा जो थिए ती राजा राज्यच्युत भए, राज्यबाट पनि च्युत भए। अनि त्यस्तो भविष्यवाणी सुनिसकेपछि सबैलाई चिन्ता भयो। सावित्रीले अझ चिन्ता गरिन्। नभन्दै त्यो 4 वर्ष पनि बित्यो। अब समय नजिक आइराखेको छ। अनि परिवारमा सबैमा चिन्ता बढिराखेको छ। एक दिन जङ्गल गएछन् सत्यवान, जङ्गलतिर केही दाउरा घाँस गर्नका लागि, किनकि राज्य च्युत भइसकेका थिए। जङ्गल गएपछि सावित्रीले पनि विचार गरिन्, अब यसको आयु, पतिदेवको आयु लगभग सकिँदैछ, नजाने जङ्गलमा केही घटना हुन्छ कि भनेर सँगसँगै गइन्। सँगसँगै गइन्। जब सावित्री गइसकेपछि उनलाई चिन्ता छ, हेर्नुहोस् है, सतरत्न नारीको कस्तो राम्रो व्यवहार हुन्छ। उनले ती राजालाई भुलाउँदैछन् वनको शोभा, हेर्नुहोस् त महाराज, राजकुमार, यो नदी कति राम्रो, यी वृक्षहरू, यी चरा, यी चुरुङ्गी, यी पात पतिङ्गरहरू, यो सरोवरहरू, लता पात लहरा, सबै वनको शोभा देखाउँदै आफ्नो पतिसँग रमाउँदै थिए। अनि एक्कासी सत्यवानको टाउको दुख्न सुरु भयो। अनि आफ्नो खुट्टामा सत्यवानको टाउको राखेर मालिस गरिन्, सुमसुम्याइन्, तर सत्यवान त्यही आँखा बन्द भए, मृत्यु भयो। मृत्यु भइसकेपछि यमराजका दूत सत्यवानलाई बाँध्न थाले। त्यो प्राणवायु अङ्गुष्ठ मात्रमा मलम भन्छ, यो अङ्गुठा कत्रो हुन्छ, यत्रै त्यो आत्माको देह हुन्छ। आत्मा देह उसले पितृको देह धारण गर्यो भने 17 तत्त्वको हुन्छ, तर यत्रै मात्रै हुन्छ। त्यसलाई यमराजले यमपाशले बाँध्दै गरेको देखिन्। देखिसकेपछि किन त्यो देखिन् भने उनी सत्य पतिव्रता थिइन्, त्यसैले त्यो देख्न सम्भव भयो। पतिव्रता स्त्रीको बडो ठुलो शक्ति हुन्छ। तपाईँले वृन्दा र जालन्धरको कथा सुनेकै होला स्वस्थानीमा। भगवान शम्भुलाई पनि गाह्रो पर्यो, विष्णुले वृन्दाको सत्य डगाउनु भयो अनि बल्ल जालन्धर मार्न सम्भव भयो। अब भगवानले यस्तो काम किन गरे त भन्दा वृन्दासँग पतिव्रता धर्म त थियो, तर अरू धर्म थिएन। उनले आफू नारी भएर अर्को नारीको कुभलो चिताइन्, आफ्ना पतिलाई गलत मार्ग देखाइन्, त्यसकारण उनलाई त्यो सजाय हो। अनि त्यसपछि पछि पछि यमराज पछि पछि सावित्री पनि अगाडि बढिन्। अलिक आकाश मार्गमा पुगिसकेपछि यमराजले भन्नुभयो, हे सावित्री, तिमी मेरो पछि किन आयौ? तिमी घर जाऊ, तिम्रा सासू ससुरा छोरा छोरीको रेखदेख गर, हेरविचार गर, अब तिमी आफ्नो जीवन जिउ, तिम्रो समय बाँकी छ, तिम्रो उमेर भएको छैन। तर यो सत्यवानको भने उमेर भएको छ, त्यसैले यसको आयु सकियो, यसलाई मैले लिनुपर्छ, मेरो कर्तव्य हो भनेपछि सावित्रीले के भनिन् भने पतिर्हि दैवतम स्त्रीणाम पतिरेव परायणम अनुगम्ये स्त्रिया साध्व्या पतिः प्राणधनेश्वरः। आफ्नो जो स्त्रीका लागि आफ्नो पति नै देवता हुन् अथवा प्राणेश्वर हुन्, पति नै उसलाई शरण दिनेवाला हुन्छन्। अनि त्यसैले साध्वी स्त्रीहरूका लागि प्राणपति प्रियतम भनेका नै अनुगमन गर्न योग्य पति हुनुहुन्छ। अब पति बिनाको जीवन के जीवन, वैधव्य जीवन म जिउन चाहन्न, त्यसैले मेरो पतिदेव जहाँ जाने हो मैले त्यहाँ जाने हो।
यसरी जब सावित्रीले भनिन्, यमराजले रोक्नु, तिमी ज्ञानका कुरा बडो ज्ञानी पनि रहेछौ सावित्री, मैले त पतिव्रता मात्रै स्त्री मानेको, ज्ञान पनि रहेछ तिमीसँग। सावित्री भन्छन्, त्यसैले यो मेरो प्राण रहन्जेल हे यमराज म पतिलाई छोड्न सक्दिनँ। यमराजले भन्नुभयो, तिमी त्यस्तो कुरा नगर, केही अरू वर माग, म तिमीलाई बरु वरदान दिन्छु, तिमी फर्किजाऊ भन्नुभयो। पहिलो वर मागिन् सावित्रीले, राज्यच्युत भएका र आँखाका अन्धा पनि थिए द्युमत्सेन उनका ससुरा, मेरा ससुरा राज्यच्युत भएका छन्, आँखाका अन्धा छन्, ती ससुरालाई पुनः राज्य र नेत्रदानको वरदान माग्दछु भनेर वरदान मागिन्। तथास्तु भन्नुभयो यमराजले, तर पछि लाग्न छोडिनन्, गइहालिन्, सँगै जाँदैछन्। अब अन्य अन्य लोकहरू पार गर्दै अगाडि बढ्नुभयो। फेरि भन्नुभयो, तिमी किन आयौ, तिमी जाऊ। सावित्रीले भनिन्, मैले कुरा सिद्ध्याएँ, पतिव्रता स्त्रीको लागि पतिभन्दा अर्को कुनै न देवी न देवता न कुनै अरू उपासना गर्ने चिज न कुनै व्रत प्रतिष्ठा केही पनि हुँदैन। म तिमीदेखि धेरै खुसी छु, तिमी दोस्रो वर माग भन्नुभयो। बरु अर्को माग वरदान, तर गइजाऊ। सावित्रीले अर्को वरदान मागिन्, पुत्रहीन मेरा पिता, म एउटी मात्रै पुत्री हुँ, मेरा पिता पुत्रहीन हुन्, उनलाई पुत्र प्राप्तिको वरदान दिनुहोस्, मलाई 100 भाइको वरदान दिनुहोस्। त्यसपछि यमराजले अब त भयो, ल तथास्तु, 100 भाइको वरदान दिन्छु, तिम्रा पिता पनि 100 भाइवाला बन्नेछ, जाऊ। फेरि सावित्री भन्छन्, कति बेला फसेको हो यो? जय हो। होइन, ल ठिक छ, आवाज त रेकर्ड भइहाल्छ। अनि त्यसपछि फेरि यमराजले फर्किन आग्रह गर्नुभयो, माता पिता गुरुको सेवा नै उत्कृष्ट सेवा हो, हे सावित्री तिमी फर्कियो भनेपछि सावित्रीले फेरि भन्नुभयो, धर्मयुक्त कयौँ कुरा गरिन्, अनन्य भक्ति हो यो मेरो, मैले मेरो पतिमा नै गुरुको स्वरूप हालेको छु, मेरो पतिमा नै इष्टदेवलाई सम्झिन्छु, यसलाई अनन्य भक्ति भनिन्छ। हे महाराज, अनन्य भक्ति नै परमात्मा प्राप्तिको सबैभन्दा ठुलो साधन हो। स्त्रीहरूका लागि एकदम सजिलो छ भक्ति गर्नलाई, आफ्नै पतिलाई नै परमेश्वरको रूपमा लिएर सेवा भक्ति गर्यो भने परमात्मा पाउन सजिलो छ, बरु पुरुषलाई गाह्रो छ। भनेपछि यमराजले भन्नुभयो, अब अर्को वर माग, बरु म तिमीलाई अझ पनि वरदान दिन तयार छु, तर तिमी फर्कियौ। अब वरदान के माग्छिन् थाहा छ? अब त्यसो हो भने हे यमराज, मलाई पुत्रवती हुने वरदान दिनुहोस्, म 100 पुत्रकी आमा बन्न चाहन्छु। तथास्तु, ठिक छ, तिमी पुत्रवती बना। फसे यमराज, ल पुत्रवती त बन्ने, अब मैले पति मेरो मृत्यु तपाईँ लैजाँदै हुनुहुन्छ, कसरी पुत्रवती बन्ने? म त पतिव्रता स्त्री हुँ, तपाईँलाई थाहै छ, म अन्य पुरुष वरण गरेर पुत्र पैदा गर्दिनँ। भनेपछि अब यमराजलाई सकस हो, यमराजले सत्यवानलाई विमुक्त गरिदिए। त्यसपछि राजसुख गर्दै 100 पुत्रकी माता भएर जीवन निर्वाह गरिन् सावित्रीले। मैले संक्षिप्तमा कथा सुनाएँ। त्यसपछि धर्मराजले राजधर्म, राजकर्मचारीको धर्म विषयमा थुप्रो वर्णन गरिएको छ मत्स्य पुराणमा। म तपाईँलाई एउटा दृष्टान्तद्वारा सम्झाउँछु राजधर्म र राजकर्मचारीले अपनाउनु पर्ने धर्म के हो। एकजना चाणक्य नाम गरेका विद्वानहरूले नाम सुनेको होला, जसले चाणक्य नीति लेखेका छन्। ती चाणक्य राजाको पालामा मन्त्री थिए, मौर्य राजाको पालामा। जब राजकाजको काम सकियो, आफ्नो घरमा कुटीमा आउँथे। सानो उनको कुटी थियो, अहिलेको जस्तो बिजुली बत्ती हुँदैन थियो, तेलद्वारा दियो बालेर बसिन्थ्यो। अनि एकजना विदेशी चाणक्य नामका विद्वान, ठुलै विद्वान हुन् अरे भन्ने सुनेका विदेशीले भेट्न खोजेका थिए, पोर्चुगलिस्ट हुन्।
कुटीमा प्रवेश गरे। उनी केही लेख्दै थिए, हिसाब गर्दै थिए चाणक्य। ती विदेशीले सोच्यो यिनले काम गरी सक्लान् अनि भेटौँला। बाहिर बसे। चाणक्यले आफ्नो गर्ने हिसाब जो सरकारी कर्मको काम थियो त्यो सकिसकेपछि त्यो एउटा बत्ती निभाएछन्, उस्तै अर्को बत्ती बालेछन्। अनि त्यो देखेर आश्चर्य लाग्यो ती विद्वानलाई, विदेशी विद्वानलाई। भित्र आए, परिचय गरे, प्रणाम गरे, हालखबर सोधे अनि प्रश्न गरे। पहिलो प्रश्न, धेरै कुरा ज्ञान लिन भनी आएका थिए उनले। अनि यो तपाईँले एउटा बत्ती बालिराखेको थियो, केही भएको थिएन, तपाईँले त्यो बत्ती निभाएर अर्को उस्तै बत्ती बाल्नुको अर्थ के हो, रिजन बताउनुहोस् भनेपछि, त्यो अघि म सरकारी काम गर्दै थिएँ, हिसाब किताब, त्यो बत्ती सरकारी थियो, अब मेरो सरकारी काम सकियो, अब मैले मेरो तेल जलाउनु पर्छ, सरकारको तेल जलाउनु मैले पाउँदैन। चाणक्यले भनेपछि चरणमा नतमस्तक भए ती विदेशी। अनि विदेशीलाई चाणक्यले सोध्नुभयो, तपाईँ खास के कामले म कहाँ आउनुभएको हो सोध्नुहोस् भनेपछि, म जुन कामले आएको थिएँ मैले पाइसकेँ, उत्तर पाइसकेँ, अब योभन्दा अरू सोध्नुपर्ने तपाईँसँग कुरा केही पनि छैन। हो, सरकारी राजधर्म, राजाको धर्म के हो? जनताको हितको लागि, प्रजाको हितको लागि र कर्म गर्नु अनि प्रजाको रक्षा गर्नु, देशको रक्षा गर्नु। राजाका तीनवटा धर्म मात्रै मानिन्छ। देश, प्रजाको हित र रक्षा गर्नु पहिलो धर्म। दोस्रो, देश प्रजाको हित गर्ने उत्तराधिकारी बनाइदिनु दोस्रो धर्म। तेस्रो, प्रजालाई जहिले कल्याण हुने संस्कार त्यस्तो ज्ञान दिनु तेस्रो। राजाका तीनवटा मात्रै धर्म हो। अनि राजकर्मचारीको धर्म त्यो हो, उसले आफूले पाउने तलब वेतनभन्दा एक पैसा पनि राज्य कोषको हिनामिना नगरोस्। किनभने राजस्व, ब्रह्मस्व अनि देवस्व यी तीन चिजका नजिक कहिले नजानु भन्छ। यो सबैभन्दा ठुलो अपराध मानिन्छ। राजस्व भनेको राज्यको सम्पत्ति। अब अहिले यो अपराधका कुरा गरेर के गर्ने? राजनीतिक दल, राजनीतिक नेताहरू त त्यो जम्मै राज्य कोष खाने काम मात्रै छ। व्यवस्था नै यस्तो बनाए जो राज्य कोष खान मिलोस्, आफूले पनि खाइयोस्, आफ्ना कार्यकर्ताले पनि खाइयोस्, आफ्ना आफन्तलाई पनि खुवाउन मिलाओस्, सबलाई भरिपूर्ण होस्, त्यस्तो व्यवस्था अहिलेको व्यवस्था भनेको। गणतन्त्र अनि लोकतन्त्रका कुरा गर्छन्। लोकतन्त्र भने के हो म तपाईँलाई भनिदिन्छु। अब राजा भरतको नाम सुन्नुभएको होला। चन्द्रवंशी राजा हुन्, पाण्डवहरूका अगाडि वंशज हुन्। राजा भरतले हिमालयदेखि कन्याकुमारीसम्मको राज्य विस्तार गरे। राज्य विस्तार गरिसकेपछि अब अलिक बुढो हुने अवस्था जानेपछि उनका 9वटा पुत्र थिए। 9वटा पुत्र मध्येमा कसलाई राजकुमार बनाऊ भन्ने चिन्ता भयो। गुरु वशिष्ठ कहाँ जानुभयो, सोध्नुभयो गुरु वशिष्ठलाई, गुरु म अब कसलाई राजकुमार नियुक्त गरौँ? यही मैले अघि भने जस्तै राजाका तीनटा धर्म हुन्छन्, जनता, प्रजा, देशको हित अनि रक्षा गर्नु, हित र रक्षा गर्ने खालको राजकुमार दिनु, अनि सदैव जनतालाई सत्मार्गको बाटो दिनु, यो राजाको कर्तव्य हो। अब मैले कसलाई बनाऊ भनेपछि वशिष्ठले भन्नुभयो, तिमीले आफूलाई जितेनौ, संसार त जितेछौ, तर आफूले आफूलाई जितेका रहन्छौ, राजा आफूलाई जितेर आऊ, उत्तर आफैमा पाउँछौ भनेर फर्काइदिनु भयो। राजा घर गए, घरमा सोच विचार गरे, धेरै विचार गरिसकेपछि सभा बोलाए। सभा बोलाइसकेपछि उनले राजकुमार आफ्ना 9वटै छोरा मध्येमा कसैलाई बनाएनन्। एउटा गरिब जनता प्रजाभित्रको गरिबको घरको भारद्वाज भूमन्यु भन्ने व्यक्तिलाई उनले राजकुमार घोषणा गरे। त्यो हो लोकतन्त्र। राजालाई हटाएर गणतन्त्र आयो। अनि गणतन्त्रमा राजाको भन्दा बढी व्यवस्था सुविधा, आफ्नो भान्जो, सालो, भतिजो, कहाँ कहाँको नाता 3 गाउँ परको पर्ने छिमेकीको नाता लाएर भए पनि खाने र खुवाउने व्यवस्था गरिरहेको छ। अनि भन्छ हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ। त्यो विधि चल्यो 14 पिँढीसम्म, 14 पिँढीसम्म त्यो चल्यो। तर त्यो लोकतन्त्र धेरै जिउँदो रहेन। किन जिउँदो रहेन भने महाराज शन्तनुले घोषणा गरे देवव्रतलाई राजकुमार, देवव्रत भनेका भीष्म पितामह। अनि गङ्गा छोडेर गइन्, त्यसपछि माझीकी छोरीमा आसक्त भए। है, राजा विलासी, राजा होस् या नेता, राजा भन्नाले राजा मात्रै होइन, राजा भनेपछि नेता भन्ने पनि सम्झिनुहोस्। नेता होस् या राजा विलासी भयो भने, आफ्नै सोच्यो भने उसले देश बर्बाद गराउँछ, कुलको नष्ट गराउँछ। अनि माझीकी छोरी सत्यवतीलाई मन पराउन थाले। सत्यवतीको बाउले भन्यो म छोरी त दिन्छु, तर मेरी छोरीबाट जन्मेका राजा हुन पर्छन्। अनि चिन्ताएका राजाको मनसाय बुझेर भीष्म पितामहले भीष्म प्रतिज्ञा लिए, ठिक छ, म विवाह पनि गर्दैन, म राजा पनि बन्दैन, तपाईँकी पुत्रीबाट बनेका कुमारहरू राजा हुनेछन्, म बरु त्यो राज सिंहासनको रक्षक बनेर बस्नेछु, दिनुहोस् मेरो पितालाई तपाईँकी छोरी भनेर स्वयं छोरा चाहिँ पिताको लागि भात माग्न गए। सत्यवतीसँग विवाह भयो, दुईटा पुत्र जन्मिए। तर ती दुईटै पुत्र मध्ये विचित्र वीर्य राजा मरिहाले। अर्को कान्छाबाईको अम्बा र अम्बालिका दुईटी राजकुमारीसँग विवाह गराइयो, तर बच्चा जन्मिन नपाउँदै ती पनि मरे। अब सन्तान नरहने भयो, भीष्म पितामहलाई विवाह गर भनियो, म गर्दैन, मैले त वचन दिइसकेँ, म विवाह गर्दैन। अब के गर्ने त? तिनै सत्यवतीका कुमारी अवस्थामा जन्मिएका व्यासदेवजीलाई बोलाएर ती दुईटी रानीमाथि संसर्ग गराएर राजकुमार जन्माउन लगाइयो। अब जेठी रानीले अम्बाले शरम मानेको हुनाले आँखा चिम्म गरिन्, अन्धा राजा धृतराष्ट्र जन्मिए। कान्छी अम्बालिकालाई जर्जर भयो, उनलाई असह्य भयो, त्यसैले रोगी पाण्डु जन्मिए। तेस्रो पटक फेरि ट्राई गरौँ भनेको अप्ठ्यारो मानिछन् रानीहरूले, दासीलाई पठाइदिन्। दासी खुसी थिइन्, दासीबाट विदुर जस्ता विद्वान जन्मिए। अब राजा बनाउनु पर्ने भयो पाण्डुलाई, अब अन्धोलाई कसरी राजा बनाउने? पाण्डुलाई राजा बनाइयो। पाण्डु भनेको पिलिया रोगी, पिलिया रोग बढ्यो, मरे। अनि त्यसपछि अन्धा राजा धृतराष्ट्रलाई राजा बनाइयो। त्यो आफ्नो व्यक्तिगत र म र मेरो भन्ने भावना जागृत भएका कारण र गणतन्त्र नासियो, महाभारत जस्तो भयङ्कर ठुलो युद्धमा होमिन पर्ने स्थिति आयो। अब वैज्ञानिक साम्यवादका कुरा गर्छन्। के हो वैज्ञानिक साम्यवाद भन्ने? हामी सिकाइदिउँ साम्यवाद। क्युबाका कुरा ल्याएर नेपालमा साम्यवादका कुरा नै। साम्यवाद अथवा समाजवाद भनेको के हो भने जुन समाजको रीति रिवाज, सिद्धान्त, चाल चलन, धर्म, संस्कृति द्वारा निस्किने सिद्धान्त मत हुन्छ, त्यसैलाई राज्यको मत, उच्च मत मानेर त्यही अनुसारको राज्य सञ्चालन विधिलाई समाजवाद भनिन्छ। इसाईका मुलुकको विधिलाई ल्याएर हिन्दू मुलुकमा जबरजस्ती त्यो बलात्कार शैलीमा ल्याएर त्यसलाई समाजवाद भनिन्छ? भनिँदैन। हो, विभिन्न प्रकारको कुनै न कुनैको नाम ल्याएर, कुनै कुनैको काम ल्याएर, विभिन्न प्रकारका नीति सिद्धान्त ल्याएर लादेर राज गर्ने र आफ्नो परिवार पाल्ने, आफ्ना आफन्त पाल्ने सिस्टम भइराखेको छ। हो त यिनी चाणक्यबाट ती विदेशीले राजधर्म र राजकर्मचारीको धर्म के हो भन्ने बुझेका छन्। सत्पुरुषको पालना र असत्पुरुषको निग्रहको विषयमा प्रवचन गर्दै अगाडि सुतजी महाराजले कथामा थुप्रै प्रसङ्गहरू आउँछन्। साम, दाम, दण्ड, भेद आदि नीतिको वर्णन आउँछ। अब साम, दाम, दण्ड, भेद नीति, दण्ड भनेको सबैलाई सिधै दण्ड दिन लायक हुँदैन। दण्डका पनि धेरै प्रकार हुन्छन्। निवारणात्मक एक हुन्छ, सुधारात्मक अर्को हुन्छ, बदलावाला पनि हुन्छ, दण्ड फेरि बदला खालको पनि हुन्छ। तर उत्तम दण्ड नीति भनेको त्यो हो जो निवारणात्मक र सुधारात्मक होस्। कैदीलाई सुधार्ने खालको दण्डनीति राम्रो हुन्छ। कैदीलाई फेरि आतङ्कवादी बनाउने खालको दण्डनीति छ नेपालमा।
निर्दोष व्यक्तिलाई दोषी बनाएर जेल कोच्ने अनि उसलाई एक साधु स्वभावको मान्छेलाई आतंकवादी बनाएर निकाल्ने खालको नेपालको कानुन छ। त्यस्तो स्थिति छ। अनि जो आतंकित गरेर जेल गएको हुन्छ उसलाई चाहिँ राष्ट्रिय स्तरबाट आम माफी दिएर बाहिर खुलेआम हिँड्न लगाइन्छ। अब त्यस्तो देशको त हामी अरू के कुरा गरौँ है, धेरै कुरा नगरौँ, कामै छैन। साम दाम दण्ड भेद आदि नीति राजनीतिका यहाँ प्रवचन गरेर यो नेपालमा अब काम छैन। सबैभन्दा कलीको प्रबल अवस्था आएको यो समय हो। त्यसपछि विभिन्न उत्पातहरू तथा शान्तिको उपाय, जसै उत्पात भनेको सुनामी, यो आश्रम पनि बाढीले बगायो भन्ने सुन्यौँ हामीले साउनमा। त्यो उत्पात के का लागि भयो? कहीँ घटाल बाबा रिसाएर हो कि अथवा कहीँ केही भयो कि? त्यो उत्पात शान्तिका पनि विधि र यज्ञ आदि हुन्छन्। तर आज ठ्याक्कै मत्स्य पुराण वाचन भएको छ, त्यो उत्पातको विधि शान्तिको यो पनि एउटा उपाय हो।